नेकपा माओवादी केन्द्रका विभिन्न तहमा रहेका कार्यकर्ताहरुले प्रगतिशील राष्ट्रिय अभियान समाहित भएको घोषणा गरेको छ। आइतबार चितवनको भरतपुरमा पत्रकार सम्मेलनको आयोजना गरेर उनीहरूले कम्युनिस्ट एकतामा सहभागी नभई देश र जनता र युगबोध अनुसार नयाँ ढंगले राजनीतिक पुनर्गठन गर्ने उद्देश्यले प्रगतिशील राष्ट्रिय अभियानमा समाहित भएको घोषणा गरेका हुन्। प्रगतिशील राष्ट्रिय अभियान चितवन जिल्ला घोषणा गर्दै चितवनका संयोजक दीपक शाहीले देशमा सुशासन स्थापना, भ्रष्टाचार नियन्त्रणका युगबोध अनुसारको राजनीतिक दल निर्माण गर्दै एक व्यक्तिवादी निरङ्कुश केन्द्रीयतामा चल्दै आएको पार्टी सञ्चालन पद्धतिलाई अन्त्य गरिने बताउनुभयो। उहाँले जनताद्वारा जनतामाथि चल्ने विशुद्ध जनवादी संरचना तथा शासन प्रणाली स्थापित गर्ने मूल लक्ष्य हुने उल्लेख गर्नुभयो।
स्थापना, भ्रष्टाचार नियन्त्रण, युगबोध अनुसारको राजनीतिक दल निर्माण, एक व्यक्तिवादी तथा निरङ्कुश केन्द्रीयतामा चल्दै आएको पार्टी सञ्चालन पद्धतिलाई निर्णायक रूपमा अन्त्य गर्दै जनताद्वारा जनतामाथि चल्ने विशुद्ध जनवादी पार्टी संरचना तथा शासन प्रणाली स्थापना गर्नु हाम्रो मूल लक्ष्य हुनेछ। पार्टी र राज्यलाई व्यक्तिगत लाभ, द्वन्द्व फन्द र भ्रष्टाचारको साधन बनाउने पुराना दलहरूको विकल्प स्वरूप राजनीतिक जनताको सेवा तथा सेवा गर्ने साधन हो, कसैले निजी स्वार्थ पूर्ति गर्ने माध्यम होइन भन्ने सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गर्नु हाम्रो प्रमुख प्रतिबद्धता रहनेछ। हामी निसन्देह एक नयाँ यात्रामा छौँ। नयाँ यात्रा स्वभावैले कठिन र चुनौतीपूर्ण हुनेछ।
त्यस्तै प्रगतिशील राष्ट्रिय अभियानमा समाहित भएका नेता सुदर्शन पौडेलले जेन्जी आन्दोलनपछि पनि दलहरू सचिने अवस्था नदेखिएपछि एकता प्रक्रियाबाट अलग भएको बताउनुभयो। मुलुकमा राजनीतिक परिवर्तन भए पनि जनताको समस्या समाधान हुन नसकेपछि जेन्जी विद्रोह भएको र अब सबै त्यसको भावनालाई आत्मसात गर्नुपर्नेमा जोड दिनुभयो।
जेनजी विद्रोहले एउटा के स्पष्ट सन्देश दियो भने हामीले हिजो अपनाउँदै आएका सबै पद्धतिहरू, प्रक्रियाहरू, राजनीतिक व्यवस्थाहरू नेपाली जनताको हित अनुकूल रहेनछन् भन्ने कुराको एउटा स्पष्ट सन्देश दियो। त्यो सन्देशले हाम्रो बिचमा एउटा चाहिँ बहस सिर्जना गर्यो, एउटा चुनौती सिर्जना गर्यो। त्यो चुनौती के सिर्जना गर्यो भनेर भन्दा अब हामी राजनीतिक दलहरू सच्चिने कि सकिने? अब राजनीतिक दलहरूले आजसम्म चाहिँ गणतन्त्र स्थापनापछि पनि आजसम्म जुन ढङ्गको चाहिँ शासन पद्धति देखाएर अगाडि आए त्यसले नेपाली जनताको समस्या समाधान गर्न सकेन भन्ने कुरा स्पष्ट भइसकेपछि अब राजनीतिक दलहरूले अब एक ढङ्गले टेस्टेड भइसकेका नेताहरूले यो देशको समस्या समाधान गर्न सक्ने गरी नयाँ राजनीतिक आन्दोलनको नेतृत्व गर्न सक्ने अवस्था देखिएन। त्यो नदेखिसकेपछि हामी सबैले हाम्रा पार्टीहरूभित्र हामीले एक ढङ्गको बहस सिर्जना गऱ्यौँ। विशेष गरी पार्टीहरूको पुनर्गठन, नेतृत्वको हस्तान्तरण र नयाँ ढङ्गबाट चाहिँ तपाईँको जुन के अरे चाहिँ एउटा राजनीतिक प्रणाली विकास गर्नुपर्ने हो, त्यो राजनीतिक प्रणालीको विकास गरेर जानुपर्छ भन्ने बहसहरू पार्टीभित्र भए। पार्टीहरूमा धेरै अन्तर्सङ्घर्षहरू भए। अन्तर्सङ्घर्षहरूद्वारा पार्टीमा हामीले कुनै पनि अवस्थामा पार्टीलाई रूपान्तरण गरेर अगाडि लान सक्ने अवस्था देखा नपरिसकेपछि हामी स्वाभाविक हिसाबले अब यो एकता प्रक्रियामा हामी सहभागी भएनौँ। हाम्रा पार्टीभित्र एक माना एक व्यक्ति एक माना नोकरशाही पार्टी सञ्चालन कार्यप्रणालीको विकास भयो। त्यो कार्यप्रणालीले पार्टीलाई विशुद्ध एउटा चाहिँ तपाईँको चाहिँ एक व्यक्तिको अधीनमा रहने र उसैको निर्देशनमा चल्नुपर्ने अवस्था सिर्जना भयो। त्यो अवस्थाले गर्दाखेरि पार्टीभित्र भिन्न मत, फरक मत र दुई लाइन सङ्घर्षका कुराहरू सबै समाप्त हुँदै गए। यसले पार्टी निर्माण गर्ने प्रक्रिया चाहिँ तपाईँको पुरै समाप्त हुँदै गयो। जनतामा पार्टी स्थापित हुने कुरो, जनतालाई चाहिँ पार्टीलाई चाहिँ जनतातिर फर्काएर लैजाने कुरा पुरै अवरुद्ध हुँदै गइसकेपछि पार्टी चाहिँ तपाईँको पुरै लाल फिताशाही एउटा अधिनायकवादी चाहिँ एउटा संस्थाको रूपमा विकास हुँदै गयो। त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो राजनीतिक प्रणालीमा यो प्रकारको समस्या आयो भन्ने हाम्रो ठहर भयो र त्यो ठहरलाई त्यो प्रणालीलाई हामीले नबदलिकन अब हाम्रो यो देशको अवस्था बदल्न सक्दैनौँ।
जसरी अहिले उँभो फर्केको हाम्रो शासन प्रणाली, हाम्रो पार्टी प्रणाली केन्द्रतिर फर्केको अवस्था छ, त्यसलाई हामीले बदल्नै पर्छ र त्यसलाई हामीले जनतातिरै फर्काउनुपर्छ। जनताले जनताद्वारा जनतामाथि शासन गर्ने प्रणालीको विकास गर्नुपर्छ। त्यो प्रणाली पार्टीभित्र पनि र शासकीय प्रणालीभित्र पनि त्यो प्रणालीको विकास गरेर लैजानुपर्छ भन्ने मूल मान्यताका साथ हामी अहिले नयाँ यात्रामा निस्केका हौँ।
कार्यक्रममा अन्य नेताहरूले देशलाई जनताको चाहना अनुरूप अघि बढाउनका लागि प्रगतिशील राष्ट्रिय अभियानमा समाहित हुन आह्वान गरेका थिए।